सिमरनलाई के लाग्छ, विवाह गर्नको लागि सही उमेर? फोटोको लागि चाहिँ बिहे गर्न मन छ, फोटो खिचेपछि चाहिँ।
प्रीमा पनि दाइ दाइ भन्थ्यो कि बिचरा अप्ठ्यारो लागेर।
अँ हो।
अनि मैले दाइ नभन, दाइ भन्यो भने चाहिँ कसरी काम हुन्छ होइन। अनि सुटिङको ड्युरेसनमा त एटलिस्ट दाइ नभन होइन, अनि किनभने भोलि अब टेकभन्दा अगाडि दाइ बहिनी भन्नु थाल्यो भने मजा आएन नि त होइन।
सेता सेता डल्ला आकाशको फल, भुइँमा झर्दा सबै हुन्छ जल।
गौँथली भनौँ न है, जस अहिलेको लागि गौँथली जस्तै।
काग अरे?
काग, हिमालयन काग हुन्छ नि।
हिमालयन काग त्यसो भए।
I think मयूर कति राम्रो हुन्छ।
ए अँ हो, हजुर आफै दिनुभयो मयुर हो, एकदम ज्ञानी हुनुहुन्छ।
मयुर
अनि जुन टाइममा मात्रै
फर तर त्यो मेल हुन्छ है।
के छ अब सँगै डेब्यू गर्नुभएको तपाईँहरूले त होइन, त्यति बेलाको अञ्जना र अहिलेको अञ्जनामा के फरक पाउनुहुन्छ अरू?
रवि लामिछाने।
ए अँ त हो।
मलाई ठ्याक्क उहाँको एउटा फोटो थियो होइन, त्यो आयो क्या दिमागमा
ए अँ हो र।
ए
धेरै अगाडि, यो ओभर कन्फिडेन्ट होइन, अनि लागेको कुरा बोलिहाल्नु पर्ने होइन, अनि पछि काउन्टर दिइहाल्नु पर्ने त्यस्तो होइन, अनि नजाने पनि जानेको छु नि भन्ने टाइपको त्यो एउटा टाइम फेजमा थियो नि त। अनि
सुस्तीमा सुस्तीमा जस्तो स्वस्तिमा जस्तो मात्रै कति धेरै रहेछ के, मै छक्क परेँ के।
ए ए हजुर हजुर, ए ए हजुर हजुर।
टाढामा भेट मैले जानेको छु होला हो।
ए
अँ अनि त्यसपछि हामी घर जाने बेला भयो, एकदम पोक गरेको कि अब भनेर दुवैजना गयो। त्यसपछि त मेरै आँखाले के उनीहरू त कपाल भुताल भुताल गरेर पुरै मैले एकदम डेन्जर लेभलको ग्याङ फाइट दिएँ।
टाढैबाट हेरी बस्नेछु अब तिमीलाई, बोलाउने छैन, माया त गर्छु तर अब देखाउने छैन।
वाह वाह वाह, यो त डिप आयो।
यो के हो?
सुलुलुलु।
उहाँ त एकदम थकित तरिकाले होइन।
देशकै चर्चित कलाकारसँगको साक्षात्कार र तोड्नेछौँ उहाँहरूको मौन। Welcome to Celeb Chat Zone. म छु अमिषा रिसाल र यही साउन 1 गतेबाट फिल्म गौथली देशैभरि प्रदर्शनमा आउँदैछ। यसै फिल्मका मुख्य दुई कलाकार अरुण छेत्री र सिमरन खड्का आज हामी माझमा उपस्थित हुनुहुन्छ। उहाँहरूलाई स्वागत गर्नु अगाडि हाम्रो स्पोन्सरहरूलाई थोरै सम्झ्यौँ। हामी सम्झिन चाहन्छौँ प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्स, ढुकढुक होइन ढुक्क हौँ। त्यस्तै गरी सोफा पार्टनरको रूपमा हुनुहुन्छ सोफा हब काठमाडौँ एन्ड गमलाघर। सो अहिलेको क्रममा ढिला नगरिकन स्वागत गरौँ सिमरन र अरुणलाई।
Thank you,
Thank
Welcome, स्वागत छ।
नमस्ते दिदी।
ल, thank you so much for coming.
you, thank you so much.
ल बसेर कुरा गरौँ है
Thank you.
हस्,
बाँकी। फेरि पनि स्वागत छ तपाईँहरू दुवैजनालाई।
thank you so much.
Thank you दिदी।
ओके, सो अब गौथलीकै कुरा गरौँ होइन। अब साउन 1 गौथली आइरहेको छ होइन, गौथलीको गौथली नै तपाईँ हुनुहुन्छ होइन। कतिको भाग्यमानी महसुस गर्नुभएको छ? किनकि जुन फिल्मको नाम हो, नाम नै तपाईँको क्यारेक्टरले क्यारी गरेको छ के, कतिको भाग्यमानी महसुस हुँदैछ?
हजुर अँ भाग्यमानी त एकदमै आफूले आफूलाई एकदमै भाग्यमानी नै लाग्छ, किनकि अब टाइटल क्यारेक्टर नै प्ले गर्न पाउनु त एकदम ठुलो अपर्च्युनिटी हो नि त, अनि लाग्छ एकदम खुसी नै लाग्छ।
के कुराले तपाईँलाई अझ यो फिल्मतिर तानेको थियो? कसरी आएको थियो त्यो स्टार्टिङदेखि नै सुनौ न, स्क्रिप्टदेखि
I mean कसरी क्यारेक्टर अफर आएको?
तपाईँसम्म कसरी आएको थियो अफर, अनि तपाईँले कसरी त्यसलाई लिनुभयो, कति टाइम लाग्यो क्यारेक्टर डेभलप गर्नलाई, सबै कुरा?
ए हजुर, यस्तो भएको, मलाई चाहिँ फर्स्टमा भान्जा दाई हाम्रो प्रड्युसर हुनुहुन्छ, उहाँले कल गर्नुभएको थियो एकचोटि भेटौँ नानी भनेर। अनि हाम्रो मिटिङ भयो, अनि सेकेन्ड एकचोटि मिटिङ भयो, अनि त्यसपछि फेरि बोलाउनु भयो, अनि त्यसपछि अडिसन टाइपको दुईवटा क्लिप्सहरू चाहिँ खिच्नुभयो उहाँले। अनि त्यसपछि चाहिँ अब हाम्रो स्क्रिप्टको चाहिँ फाइनल हुँदै थियो क्या त्यति बेलासम्म पनि। अनि जे होस् यो स्क्रिप्ट त्यो ऊ चाहिँ थाहा भइसकेको थियो मलाई, जस्तो स्टोरी लाइन चाहिँ थाहा भइसकेको थियो यो सब्जेक्टमा फिल्म बन्दैछ भनेर चाहिँ। सो त्यही अनुसारले नै प्रिपेयर गरिरहेको थिएँ।
ओके, तपाईँलाई कसरी आइपुगेको थियो स्क्रिप्ट होइन?
हजुर,
पढ्नुभयो भएन, सोच्नुभयो भएन, किनकि तपाईँको क्यारेक्टर जुन छ एकदम गाह्रो छ, हर कोहीले गर्न सक्दैन होइन। सक्छु ल जस्तो लाग्यो कि होइन, गर्नुपर्छ भन्ने कि कस्तो भएको थियो तपाईँलाई?
यो चाहिँ मलाई पनि ठ्याक्क सुमन दाईको कल आएको थियो कि। अनि सुमन दाईको कल आउँदाखेरि म खास अर्को सेटमा थिएँ, अर्को फिल्मको सेटमा थिएँ होइन, भेट्नु पऱ्यो भन्नुभयो। ए सरी, हाम्रो गिरिराज दाईले कल गर्नुभएको थियो, यसको चिफ एडी हुनुहुन्छ होइन, उहाँको थ्रुबाट कल आयो। अनि पछि एउटा सब्जेक्ट छ, एकचोटि भेटौँ न अरुण भन्नुभयो। अनि त्यसपछि कपिल सर अनि सुमन दाई अनि गिरिराज दाई आउनुभएको थियो, हामी बानेश्वरमा भेट भयो। भेट भइसकेपछि यो सब्जेक्टको बारेमा हल्का भन्नुभयो, अनि यो एकदम अटिस्टिक क्यारेक्टर भन्नु थाल्नुभयो क्या। अनि म एकछिन सक्ड भएँ होइन, अनि के भन्नुभयो अनि भन्नाले कसरी त तपाईँ सोच्नुभयो कि यो क्यारेक्टर मैले निर्वाह गर्न सक्छु भनेर सोधेँ मैले। होइन, तिमीले गरिरहेको भन्दा भिन्न चिज चाहिँ हामी तिमीबाट यसो एक्सपेक्ट गरिरहेको छौँ, के छ त, एकचोटि स्क्रिप्ट पढ भन्नुभयो। हुन्छ नि त भने। अनि म ठ्याक्क नेक्स्ट डे चाहिँ म सुटको लागि महेन्द्रनगर जानुपर्ने थियो। अनि त्यसपछि 2-4 दिनपछि मलाई स्क्रिप्ट पठाउनु भयो। अनि उहाँको चाहना चाहिँ के थियो भनेपछि स्क्रिप्ट पठाऊँ होइन, अनि मेन त अब ऊ इन्ट्रेस्टेड हुनु पऱ्यो होइन, त्यसपछि चाहिँ अनि ऊ इन भएको राम्रो हुन्छ, नत्र फेरि फोर्सफुल हुन्छ भन्ने हिसाबको थियो। अनि मैले पढेँ, मलाई चाहिँ एकदम ब्युटिफुल लाग्यो सब्जेक्ट होइन। अनि त्यसपछि त्यही माथि पनि अटिजम क्यारेक्टर एकदम डिफ्रेन्ट वेमा अनि एकदम राम्रोसँग स्क्रिन प्लेमा राख्नुभएको छ कि, किनभने कति कुराहरू चाहिँ फोर्सफुल लाग्छ नि त। मेन त अब अटिजमको बारेमा पनि होइन नि त सब्जेक्ट त, मेनली त अब गौथलीको जर्नी छ, गौथलीको जर्नीमा चाहिँ यो क्यारेक्टर चाहिँ कसरी अट्याच भएर बगिरहेको छ त स्टोरीमा भन्ने एकदम राम्रो तरिकाले स्क्रिन प्ले थियो। अनि इम्प्रेस भएँ म। अनि त्यसपछि ल म गर्छु दाइ भने होइन। अनि त्यसपछि चाहिँ त्यहाँको मेरो 20 दिन 25 दिनको सुट थियो होइन, त्यो सकेर लास्ट आवरमा म मात्रै होला है इन, सबजना फाइनलाइज भइसक्नु भएको थियो होइन, म मात्रै लास्टमा इन भएको।
हजुर, अँ अँ
अनि त्यसरी जस जोडिएँ। अनि पछि प्रीमा काम भयो हाम्रो, अनि सबैजनाले हेल्प गर्नुभयो, अनि त्यसरी नै सुरु भयो जर्नी।
कसलाई भेट्नुभयो त्यो क्यारेक्टरको लागि होइन? अब तपाईँलाई गाह्रो पनि भयो होला, कति टाइम लाग्यो तपाईँलाई त्यो क्यारेक्टरमा भनौँ न जानको लागि चाहिँ?
म यसमा चाहिँ के छ भने चाहिँ हाम्रो लुनिमा दिदी चाहिँ यसमा मेरो आमा बन्नुभएको छ होइन। अनि दिदीसँग प्रीमा मेरो भेट भएको थियो। अनि दिदीको छोरा पनि जस अटिस्टिक हुनुहुँदो रहेछ होइन। अनि त्यसपछि उहाँको छोरा चाहिँ फिनिक्स भन्ने स्कुलमा पढ्नुहुँदो रहेछ जाउलाखेल। अनि त्यहाँ जाऊ भिजिट गर होइन, किनभने त्यहाँ सानो बच्चादेखि एडल्टसम्मको हुन्छ त्यहाँ गएर तिमीले प्रत्यक्ष रूपमा भेटेर बोल्यौ भने चाहिँ कति कुराहरू सिक्छौ भन्नुभयो। म त्यहाँ भिजिटमा पनि गएँ। अनि बच्चादेखि ठुलो सबैसँग बसेँ म होइन, गेमहरू खेलेँ, उनीहरू पढ्ने ठाउँमा बसेँ, काम गर्ने ठाउँमा बसेँ, सबै अब्जर्भ गरेँ उनीहरूलाई होइन। मेनली चाहिँ अब यो क्यारेक्टरको लागि चाहिँ रिसर्च एकदम इम्पोर्टेन्ट थियो क्या, किनभने अटिजमको त अब डिफ्रेन्ट डिफ्रेन्ट क्याटेगोरीमा पर्छ नि त। मेन चाहिँ यसको माइल्ड हो, मैले गरेको चाहिँ माइल्ड क्याटेगोरीमा पर्छ होइन। माइल्डको चाहिँ कसरी सोच्छ कसरी हिँड्छ भने मेन चाहिँ कसरी माइल्ड भनेको फेरि हेर्दाखेरि नर्मल देख्छ क्या होइन, जब उसको एक्टिभिटी सुरु हुन्छ या त बोल्न थाल्छ अनि बल्ल थाहा हुन्छ ए यो मान्छे एकदम डिफ्रेन्टवाला भन्नाले एउटा हुन्छ नि फरक दृष्टिकोणको मान्छे रहेछ भन्ने थाहा हुन्छ। अनि त्यो हिसाबले गर्दाखेरि के हुन्छ त साइकोलोजीमा भन्ने कुराहरू चाहिँ त्यो रिसर्च भयो। अनि मेनली त अब कस्तो हुन्छ नि, जति रिसर्च गरे पनि डिरेक्टर क्लियर हुनुपर्छ के। अनि कपिल सर क्लियर हुनुहुन्थ्यो, अनि त्यो अनुसारले हामीले प्ले गऱ्यौँ भनौँ न।
त्यो लाइफ कति गाह्रो रहेछ, तपाईँले कति टाइम जिउनु भयो होइन?
गाह्रो भन्दा नि यस्तो हुन्छ, स्टार्टिङमा मलाई अब अलिकति गाह्रो त गाह्रो भइहाल्छ होइन, फिजिकली लानुपर्छ क्यारेक्टरलाई। तर म एक्टिङ गर्ने क्रमपछि चाहिँ मैले इन्जोय गरेँ कि, जति म अरुण भएर इन्जोय गरेको थिएन लाइफ होइन, त्यति चाहिँ म त्यो क्यारेक्टर भएर इन्जोय गरेको छु होइन। अनि त्यो हिसाबले गर्दा 35 डेज जति हामीले सुट गऱ्यो होला, एभ्री डे मैले इन्जोय गरेको छु होइन। अनि कति कुराहरू हेर्दाखेरि कसरी गऱ्यो होला भन्नुहुन्छ, तर मलाई त्यो हुन्छ नि फिलै हुँदैन कि अप्ठ्यारो, किनभने त्यो क्यारेक्टरको साइडबाट हेर्दाखेरि एकदम जर्नी ब्युटिफुल थियो कि होइन। अनि त्यो हिसाबले गर्दा राम्रो भयो मेमोरिज चाहिँ।
ओके, सिमरनलाई त बालविवाह नि हुन्छ र भन्ने लाग्थ्यो रे हो?
हजुर, अँ, म I mean सुनेको त थिएँ नि त मम्मी अब।
अहिले हुँदैन भन्ने चाहिँ तपाईँको माइन्डसेट भइसकेको रहेछ।
अँ हो, अहिले त हुँदै हुँदैन जस्तै सोचिरहेको थिएँ। अब हाम्रो त अहिले नै अब बिहे गर्ने भन्यो भने त्यो कुरा त आउँदै आउँदैन नि त दिमागमा, सानै छु जस्तो लाग्छ नि त।
आउँदैन।
अनि जस आएकै थिएन मेरो दिमागमा त, सुटिङ सेटमै गएपछि मात्रै रियलाइज भएको कि मलाई।
क्यारेक्टर पनि भेट्यो नि उसले पोखरामा।
अँ, मैले भेटेको त्यही भएर।
कस्तो लाग्यो त, कस्तो फिल हुँदो रहेछ अहिले पनि त्यो? अब तपाईँलाई त त्यो हुँदैन, अब त बालविवाह हुँदैन भन्ने लागेको मान्छे, क्यारेक्टर त्यस्तै छ, अब गाउँ पनि फेरि त्यस्तैमा पुग्नुभयो, कस्तो फिल हुँदो रहेछ?
हजुर हजुर, अँ अँ। म अनेस्टली मलाई एकदमै नराम्रो फिल भएको थियो, किनकि उहाँहरूको सानो सानो नानीहरू पनि हुनुहुन्थ्यो। अनि मैले कलेज जानु हुँदैन, हजुरलाई कलेज जानु मन लाग्दैन भनेर सोधेको थिएँ क्या। अनि एकदमै इनोसेन्ट, अनि अँ मन त लाग्छ, अब बाबु हेर्नुपर्छ भनेर भन्नुभएको थियो। अनि त्यो चाहिँ मलाई एकदमै पिन्च गरेको थियो कि त्यो कुराले चाहिँ, किनभने अब कलेज जानु त मन छ तर बाबु हेर्नु पर्छ भनेर भन्नुभयो नि त। अनि त्यो अलि नराम्रो लागेको थियो चाहिँ मलाई।
नराम्रो। सिमरनलाई के लाग्छ विवाह गर्नको लागि सही उमेर,
अब उमेर त भन्छ नि अब।
सही टाइम, सही उमेर कहिले हो तपाईँको लागि, तपाईँको विचारमा?
ए मेरो लागि कि मेरो विचारमा?
तपाईँको विचारमा, तपाईँको लागि पनि भनिदिनु न त अब।
ए अब यस्तो अब त्यो कुरा चाहिँ अब माथिबाट लेखेर आएको भन्छ नि, सायद त्यही नै होला जस्तो लाग्छ मलाई।
बालविवाहको कुरा भइरहेछ नि त, त्यही भएर चाहिँ जोडेको क्या तपाईँको लागि चाहिँ, तपाईँको विचारमा चाहिँ,
हजुर हजुर हजुर। यस्तो हो, अब एज भन्दा पनि अब आफू मेन्टल्ली र फिजिकल्ली अलिक स्ट्रङ भएपछि, अब आफ्नो खुट्टामा आफै उभिन थालिसकेपछि र सबै आफै रङ र रङ के हो, राइट के हो भन्न थालिसकेपछि र छुट्याउन सक्ने भएपछि चाहिँ बिहे गर्दा ठिक हुन्छ जस्तो लाग्यो मलाई।
अरुणजीको विचारमा कुन उमेरमा कुन समयमा विवाह गर्नको लागि उत्तम समय चाहिँ कहिले हो तपाईँको विचारमा?
होइन, यसमा अब उत्तम समय भन्ने चाहिँ हुँदैन होइन, यो आफ्नो लाइफमा आफ्नो डिसिजन हो होइन।
अँ सरी।
मान्छेले एकचोटि पाएको जिन्दगी जसरी पनि जिउन पर्नुपर्छ जस्तो लाग्छ मलाई। कसैलाई सानो उमेरमा बिहे गर्नु मन लाग्छ, कसैलाई बिहे गर्नै मन लाग्दैन होइन। अनि त्यो हिसाबले आफ्नो इच्छा अनुसार चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। मेन चाहिँ अब हामीले सब्जेक्टमा बालविवाह एउटा भयो थिम चाहिँ होइन, तर हामीले भन्न खोजेको कुरा के हो भनेपछि छोरी मान्छे या त अरू कसैको पनि सपना मारेर उसको इच्छा आकाङ्क्षाहरू मार्न हुँदैन जस्तो लाग्छ कि मलाई चाहिँ होइन। त्यो चाहिँ फिल्मको थ्रुबाट देखाइएको छ कि होइन, किनभने बिहेको नाममा सपनाहरू मरिरहेको हुन्छ नि त होइन, स्पेसली छोरी मान्छेहरूको। त्यो कुराहरू चाहिँ अब मान्छेको आफ्नो पर्सनल लाइफ हुन्छ होइन, उहाँहरूको आफ्नो डिसिजन हुन्छ, त्यसै फ्रिली छोडिदिनुपर्छ जस्तो लाग्छ मलाई।
बिहेले सपना मार्छ जस्तो लाग्छ?
होइन, यस्तो हुन्छ अब कसैलाई त इच्छा हुँदैन नि त होइन, कसैलाई चाहिँ कस्तो हुन्छ भनेपछि होइन मलाई यो उमेरमा बिहे गर्नु मन छैन भन्ने इच्छा हुन्छ, अनि उनीहरूलाई अरू केही चिजमा चाहिँ अब हुन्छ नि सपना पुरा गर्नु मन लागेको होला, कसैलाई पढ्नु मन लाग्छ, कसैलाई केही गर्नु मन लाग्छ होइन। अझ अहिलेको टाइम पिरियडमा त मान्छेलाई धेरै चिजहरू गर्नु मन लाग्छ नि त, कसैलाई युट्युबर बन्नु मन लाग्छ, कसैलाई पैसा कमाउनु मन लाग्छ होइन। अनि त्यो त इच्छा त इच्छा हो नि त होइन। अनि त्यसको लागि उसलाई बिहेभन्दा इच्छा ठुलो छ भनेपछि त त्यो बिहे म्याटर गरेन कि, उसको लागि इच्छा ठुलो भयो नि त। त्यो हिसाबले गर्दाखेरि फ्रिली मान्छेहरूले चाहिँ आफ्नो हुन्छ नि सपनाहरू चाहिँ जिउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, तपाईँले भन्नुभयो कसैलाई सानैमा विवाह गर्न मन लाग्छ, कसैलाई बिहे नै गर्न मन लाग्दैन। तपाईँ त्यो बिहे नै गर्न मन लाग्नेमा पर्नुहुन्छ कि बिहे गर्नै मन नलाग्नेमा पर्नुहुन्छ कि गर्न मन लाग्नेमा? के छ तपाईँको आफ्नो लाइफको कुरा लिएर गर्दा?
होइन, बिहे यस्तो हुन्छ, बिहे चाहिँ अब गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि जस गर्ने पक्षमा भनौँ न।
गर्ने यो व्यक्तिसँग गर्छु भन्ने पनि इमेजिन भइसक्यो, कोही व्यक्ति पनि तयार हुनुहुन्छ तपाईँले?
छैन छैन, अहिलेसम्म छैन, अब सोच्नु पर्ला।
किन नभएको होला? नचाहेर हो कि नपाएर हो कि के हुने?
होइन, अब खै अब लेखिएको कुरा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि अहिले यस्तो पनि हो कि अब अहिले म काममा एकदम फोकस भइरहेको छु होइन। अनि कस्तो हुन्छ नि, जे बारेमा सोचिन्छ नि त्यही पुरा हुने त हो नि होइन। अनि एक दिन समय आउला, त्यसको बारेमा सोचिन्छ भने अनि पक्कै बिहे पनि होला।
होइन कि तपाईँलाई अस्ति ट्रेलर रिलिजमा पनि बेहुलाको गेटअपमा देख्यौँ, अनि गीतमा पनि बेहुला भएको देख्यौँ, त्यो भएको हेर्दा चाहिँ अरुणजी बेहुला भएको साह्रै सुहाउने रहेछ भन्ने देखियो कि, त्यही भएर पनि होइन तपाईँ आफैलाई फिल गर्नु भएन म त बेहुला हुँदा खुब सुहाउने रहेछु, बिहे गरिदिउँ कि के हो?
अस्तिको त्यो इभेन्ट पछि होइन मेरो हजुरआमा यति आत्तिरहनु भएको छ कि बिहे
बिहे खान
ए हो।
गर बिहे गर बिहे गर भनेर होइन। Then
सिमरनसँगै गर त भन्नुभएको छैन नि?
अनि मैले चाहिँ साउन 1 गते हेर्नु नि त बिहे, अब नातिको बिहे हेर्ने इच्छा छ भने साउन 1 गते फिल्म हेर्नु भनेको छु। अनि गाली गर्दै हुनुहुन्थ्यो।
भनेपछि प्रेसर नै आइरहेछ।
प्रेसर चाहिँ यस्तो हुन्छ अब बिचरा हजुरबुवा हजुरआमा भनिसकेपछि अब लिमिटेड टाइम हुन्छ होइन। अब आफ्नो नाति नातिनीको बिहे हेरेर हुन्छ नि जम जस्तो लाग्छ नि त कसैलाई चाहिँ। अनि त्यो हिसाबले गर्दा मलाई जहिले त्यही भन्नुहुन्छ होइन, तेरो बिहे हेर्ने इच्छा छ भन्नुहुन्छ। अनि त्यो हरेक प्यारेन्ट्सको इच्छा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यही नै छ अहिलेको लागि।
हजुर
सिमरनलाई चाहिँ अब सानी भयो नि बिहे गर्दा चाहिँ कस्तो त्यो बेहुलीको रूपमा देख्दा म्याच्योर देखिने रहेछ कि अस्ति ट्रेलर रिलिजको प्रोग्राममा देख्दाखेरि
हजुर हजुर।
उसले स्क्रिनमा पनि अलि हुन्छ नि मच्योर देख्छ नि।
अँ
जति बच्चा नै देखिन्छ नि त त्यो देखिँदैन, म्याच्योर देखिएको छ।
हजुर।
के छ अनि घरबाट बेहुली हुँदा सुहाउने रहेछ भनेर उहाँलाई जस्तो प्रेसर आइरहेछ छैन?
नाइ नाइ, मेरो घरबाट चाहिँ कहिले नि त्यस्तो कुराहरूमा चाहिँ आजसम्म कहिले नि त्यो टपिक नै निकाल्नु हुँदैन।
आफैलाई त्यो बेहुलीको श्रृङ्गार गरिरहँदा बेहुली बन्न मन लाग्यो कि लागेन?
मलाई एक सानोमा चाहिँ एकदमै धेरै लाग्ने कि मलाई एकदमै एकदमै बेहुली बन्न मन लाग्ने।
लाइक कस्तो?
जस्तै टिकटिका मैले लगाएको छु नि, एकदमै लगाउने, अनि एकदम ब्लसहरू मैले यति यति लगाउने होइन। अनि म प्र्याक्टिस गर्थेँ कि त्यो कसरी हिँड्ने होला भनेर।
घुम्टो?
अनि एकदमै ब्राइड हुन मन लाग्ने, अनि फोटो राम्रो राम्रो खिच्नुपर्छ त्यस्तो थियो क्या मेरो। अनि तर अहिले चाहिँ टाइम बित्दै जाँदाखेरि चाहिँ अब अहिले चाहिँ अब फोटोकै लागि भयो भने चाहिँ ठिकै छ, अब नभए चाहिँ अलिक सोच्नुपर्छ जस्तो लाग्छ।
ओके, भने त फोटोको लागि चाहिँ बिहे गर्न मन छ, फोटो खिचेपछि चाहिँ
पोस्टर आइसक्यो।
पोस्टरसम्म ठिक छ, फिल्म अहिले नचलाऊँ भन्ने हो।
हजुर।
ओके, अब बिहे आफ्नै ठाउँमा छ, गौथली अब एउटा चराको नाम पनि हो होइन।
हजुर।
अब एकअर्कालाई कति बुझ्नु भएको छ होइन, कुनै चरासँग तुलना गर्न पर्यो भने होइन, कुन चराको उपनाम दिन चाहनुहुन्छ सिमरनलाई? अरुणजीबाट जानु त, उसको कुनै क्यारेक्टर, कुनै विशेषता चाहिँ कुन चरासँग मिल्छ? हरेक चराको डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि त।
हजुर हजुर। ऊ चाहिँ मलाई कुन चरा गौँथली भनौँ न है, जस अहिलेको लागि गौँथली जस्तै।
ल ल, किन किन पनि भनिदिनु ल, अब किन पनि भनिदिनु
हजुर। अब
उहाँको स्वभावसँग त्यो तुलना अफकोर्स
सिम्बोलिक हिसाबमा जाउँ न त होइन, फिल्मको थिम अनुसारै जाउँ। अब गौँथलीको पनि त तपाईँको एउटा सानो सानो त्यो के भन्छ तिन्खा के भन्छ त्यसलाई होइन, सानो सानो चिजहरूले
सिन्काहरू
ए घर बनाउनु।
जोडेर घर बनाउँछ होइन, दुःख सुख गरेर घर बनाउँछ, अनि कहिलेकाहीँ मिस्टेक हुन्छ फेरि सुधार्छ होइन। त्यो गर्दाखेरि उसमा पनि सेम त्यो चिज छ फेरि होइन। उसको छिटो कस्तो हुन्छ नि, उसले मिस्टेक पनि गर्छ अनि छिटो लर्न गरेर त्यसलाई सुधार्छ भने के, अनि त्यो चिज चाहिँ उमा मिल्छ गौँथलीमा।
त्यो कुराले उहाँलाई अब गौथली भनिहाल्नु, तपाईँ चाहिँ कुन चराको उपनाम?
हजुर। चरा ह्यान्डसम चरा पो छ।
कुन चरा? कुन चरा? कुन चरा?
जिस्किने काग, हिमालयन काग हुन्छ नि।
काग अरे?
हिमालयन काग त्यसो भए।
I think मयुर कति राम्रो हुन्छ।
ए अँ हो, हजुर आफै दिनुभयो मयुर हो, एकदम ज्ञानी हुनुहुन्छ।
मयुर
अनि जुन टाइममा मात्रै
फट फट। तर त्यो मेल हुन्छ है, खास फिमेल चाहिँ राम्रो हुँदैन भने है।
होइन फिमेलले चाहिँ
होइन, मेल खास मेल हो अरे नि त त्यो होइन, पखेटा भएको फिजर्ने चाहिँ मेल हो, फिमेल चाहिँ खास अर्को हुन्छ क्या।
फिजारी नै।
ए होला, अलि आइडिया छैन मलाई।
ओके, आइडिया छैन, अडियन्सले भनिहाल्नुहुन्छ कमेन्टमा यो हो के भनेर।
आइडिया हजुर। ए ए हजुर हजुर।
मैले नि अस्ति भर्खर थाहा पाएको।
ए ए हजुर हजुर हो, उहाँ चाहिँ
त्यो नै हुनुहुन्छ। ओके, अब विवाह त कति डर लाग्दो रहेछ भन्ने पनि फिल भयो होला नि गौथलीमा क्यारेक्टरमा काम गरिसकेपछि होइन, डरलाग्दो कुरा रहेछ भन्ने फिल भयो भएन?
हजुर हजुर हजुर। हजुर अँ विवाह चाहिँ अब डर लाग्दै हुन्छ यदि आफ्नो लाइफ पार्टनर राम्रो भएन भने, उहाँको बाबा मम्मी राम्रो भएन भने त अभियसली, किनकि अब विवाह भनेको त हामीले होल लाइफ नै एउटा मान्छेसँगै बिताउनु पर्छ नि त। त्यही भएर राम्रो पार्टनर परेन भने त गाह्रै हुन्छ।
गाह्रै हुन्छ।
हजुर।
ओके, के छ अरुण चाहिँ उहाँको लागि कस्तो लाइफ पार्टनर चाहिँ सही होला तपाईँको विचारमा?
उसले यस्तो छ, अब ऊ कति कुराहरूमा चाहिँ हुन्छ नि एकदमै अगाडि छ क्या भन्नाले हुन्छ नि, जस्तो मेन त अब मान्छे आफ्नो राम्रो राम्रो पार्टनर पाउनलाई मेन त आफू पनि सोलफुल राम्रो हुनु पऱ्यो नि त होइन। उमा त्यो चिज छ र मलाई लाग्छ जस्तो पार्टनर आए पनि उसको अगाडि उसँग टाइम स्पेन्ड गऱ्यो भने चाहिँ एकदमै ऊ जस्तै हुन्छ, उसले आफ्नो तरिकाले बनाइहाल्छ क्या।
ऊ जस्तो कस्तो? ए आफू जस्तै कस्तो?
खोइ मलाई पनि थाहा छैन कस्तो
जे होस् अब सफ्ट हार्टेड छ ऊ होइन, अनि त्यो हिसाबले गर्दाखेरि उसले आफ्नो जोनमा ऊ हुन्छ नि अब एकदम क्युट पाराको छ क्या ऊ होइन, एक्टिभिटिज गरिराख्ने अनि हाँसिराख्ने होइन, अनि त्यो चिजहरू गरिराख्नु पर्ने होइन त।
हो।
अनि त्यो हिसाबले गर्दा अब उसले आफ्नो जोनमा बनाइहाल्छ जस्तो मान्छे आयो भने।
तपाईँलाई बनाउनु भयो कि भएन?
ठुलेलाई बनायो होइन, ठुलेले चाहिँ बनायो उसले।
ठुलोलाई चाहिँ बनाएको छ। ओके, उहाँको लागि चाहिँ कस्तो केटी तपाईँले छानिदिन पर्यो भने कस्तो छानिदिनुहुन्छ?
हरेक कुरामा बुझ्ने भयो भने चाहिँ एकदम इजी हुन्छ लाइफ। सो उहाँको लागि चाहिँ बुझ्ने लाइफ पार्टनर भयो भने हुन्छ।
हुन्छ। ओके, एकअर्काको फिल्म, पहिलो फिल्म कुन कुन हेर्नु भएको थियो अनि कस्तो कस्तो लागेको थियो एकअर्काको काम? दुवैजनाको काम त एकदम राम्रो छ होइन, तपाईँहरूले चाहिँ एकअर्कालाई कहिलेदेखि नोटिस गर्नुभएको थियो अनि फर्स्ट भेट कस्तो थियो?
हजुर।
मैले
हजुर भन्नु।
भन न भन।
मैले चाहिँ उहाँको महापुरुष हेरेको, हलमा हेरेको थिएँ। अनि त्यसपछि हामीहरू एउटै कलेजबाट नि बिलङ गर्छौँ। अनि त्यसपछि तर त्यति बेलासम्म थाहा थिएन कि मलाई, अनि पछि थाहा भएको उहाँ त हाम्रो सिनियर ब्याचको दाइ हो नि भनेर। अनि त्यसपछि म त हो कति ह्यान्डसम हुनुहुन्छ भनेर भएको थियो कि त्यति बेलामा। हजुर, अनि एकदम राम्रो लागेको थियो काम पनि मलाई, महापुरुष नै हेरेको मैले
ह्यान्डसम दाई,
भनेको थिएँ त्यो बेलामा।
अहिले चाहिँ ह्यान्डसम दाई भन्नुहुन्न,
ह्यान्डसम ठुलै भन्छ।
अँ ह्यान्डसम ठुले।
दाई हट्यो। ल ठिक छ। ओके, तपाईँ
मैले चाहिँ उसको प्रेमगञ्ज भन्ने फिल्म हेरेको थिएँ, उसको डेब्यू सिनेमा, अनि एकदम राम्रो काम गरेको थिएँ। अनि पछि मैले को होला, किनभने कम थियो स्क्रिन होइन, तर त्यो एकदमै इम्प्याक्टफुल काम गरेको थियो कि।
अनि मैले चाहिँ पछि उसको बारेमा यसो रिसर्च गर्दाखेरि अनि आफ्नै कलेजको रहेछ फेरि होइन, अनि उसको सर्कलमा यसो कुरा बुझ्दाखेरि अनि पछि बेहुली फ्रम मेहुली पनि हेरेँ, अनि चित्रा होइन, अरू सिनेमाहरू हेर्दाखेरि एकदम राम्रो काम गर्ने छ भन्ने चाहिँ मलाई लागिरहेको थियो। पछि अनि गौँथलीमा चाहिँ ऊ गर्दैछ भनिसकेपछि एकदम खुसी भएको थिएँ म चाहिँ। हजुर हो।
खुसी हुनुभएको थियो। उहाँलाई चाहिँ राम्री बहिनी हाम्रो कलेजको भन्नुभएको थियो कि थिएन? उहाँले राम्रो दाइ भन्नु, ह्यान्डसम दाइ भन्नुभएको रहेछ।
ह्यान्डसम बोय। उसले चाहिँ यस्तो भएको थियो, हामीले प्रीमा पनि दाइ दाइ भन्थ्यो कि बिचरा अप्ठ्यारो लागेर, अनि मैले दाइ नभन, दाइ भन्यो भने चाहिँ कसरी काम हुन्छ होइन, अनि सुटिङको ड्युरेसनमा त एटलिस्ट दाइ नभन होइन, अनि किनभने भोलि अब टेकभन्दा अगाडि दाइ बहिनी भन्नु थाल्यो भने मजा आएन नि त होइन। अनि त्यो हिसाबले गर्दा अनि पछि उसले पनि त्यो चिजहरूलाई फलो गर्यो।
त्यसमा चाहिँ त्यो भयो। ओके, के के छ फन्नी पार्टहरू सुटिङको सुनाउन?
अब सुटिङको फन्नी पार्ट भन्नु बित्तिकै त्यही मदन बाको मात्रै याद आउँछ कि फेरि मलाई।
के छ सुनाउन त?
यस्तो भएको थियो, हामी चाहिँ अब टेकतिर बसिरहेको थियौँ, म र मदन बा बसिरहेको थियौँ, अनि उहाँ आउनुभयो। अनि त्यसपछि दुईजना चाहिँ छिमेकीहरू आउनुभएको थियो कि, अनि दुईजना छिमेकीहरूलाई हेरेर ए तपाईँहरू दाजुभाइ हो, फेस मिल्दो रहेछ भन्नुभयो कि उहाँले छिमेकीहरूलाई कि, बुझ्नुभयो? बुझ्नु भएन? छिमेकीहरूलाई त कसरी फेस मिल्छ?
छिमेकी
अनि त्यहाँ छिमेकीहरू कुरा गर्दै हुनुहुन्थ्यो होइन, मदनमा गफ गरेर म त ठ्याक्कै टेक दिएर आएँ, म कुन जोनमा थिएँ थाहा छैन होइन, आएर एकछिन मात्रै कुरा सुनेँ, अनि मैले यसो हेरेँ, हजुर दाजुभाइ हो भनेको, मलाई मदन बाले एक्सप्रेसन दिनुभयो होइन, छिमेकी हो भन्दा
अनि पछि त्यो मान्छे नै जानुभयो कि त्यो।
बिचरा यस्तो अक्वर्ड भयो नि सिचुएसन होइन। अनि अघिसम्म पनि मदन बाले त्यही भन्दै हुन्थ्यो, मलाई देख्नुभयो दाजुभाइ हो भन्नु।
भनेर जिस्काउनुहुन्छ अझै पनि।
हजुर अहिले भने
ओके, अब आउट अफ कन्टेन्ट केही गेमहरू छन्, त्योतर्फ प्रवेश गरौँ है त हामी।
हजुर
हुन्छ।
गाउँ खाने प्रश्न छन् फर्स्टमा है, जाउँ है।
ए हजुर हस्।
ल
ओके, पहिलो छ, सेता सेता डल्ला आकाशको फल, भुइँमा झर्दा सबै हुन्छ जल, के हो?
असिना।
होइन होला, हो कि होइन?
हो,
होइन,
मैले चेक गरेको नि हुन सक्छु, हुन नि सक्छ।
म त कस्तो असिना जस्तो लाग्यो।
सेता सेता डल्ला आकाशमा फल भुइँमा झरेपछि जलै जल।
जलै जल
असिना नै हो।
हो।
हो
हो, तपाईँ किन कन्फ्युज हुनुभएको त?
हो जस्तो लाग्यो।
अनि
अनि हजुरले फेरि त्यो भन्नुभयो म त
जलै जल भनेपछि जल हुन्छ नि त अनि असिना
हो नि, अब हो भन्नु न नि।
हो, कस्तो कस्तो छिटो दिमाग चल्दो रहेछ है, कस्तो छिटो दिमाग चल्ने रहेछ।
एकदमै स्मार्ट छ, त्यही भएर मैले अघि थाहा पाइसकेको खतरा छ।
हो,
होइन छुइनँ तर।
ओके, ल मिलेको छ। कस्तो कस्तो फास्ट चलेको के भन्न नसक्दै।
न सुपर फास्ट हो।
वाउ। ल अर्को जाउँ है त। साना नानीको मिठो भान्सा के हो?
सानो नानीको मिठो भान्सा, सानो नानीको मिठो भान्सा,
नानीको मिठो भान्सा के हुनसक्छ?
के हुनसक्छ?
ऐसेलु त होइन होला।
फल हो र?
होइन,
होइन, फल होइन,
सानो नानीको मिठो भान्सा,
भान्सा भनेपछि अब त्यो
भान्सा मेकअप बक्स होइन।
मिठो खानेकुरा, सानो नानीको मिठो भान्सा, सानो नानीको मिठो भान्सा,
मिठो मतलब मिठै हुन्छ, खानै मिल्छ के।
के हो सोच त।
खोइ सानो नानीको मिठो भान्सा रे, सानो नानीको मिठो भान्सा।
ल ल ल, सोचौँ सोचौँ।
अलिकति हिन्ट दिनु न।
हामी मिठो मानेर खान्छौँ, कहिलेकाहीँ फेसमा पनि लगाउँछौँ कसै कसैले,
सानो नानीको मिठो भान्सा, तर
फेसमा पनि लाउँछौँ।
होम रेमेडी बनाउँदा कसै कसैले होम रेमेडी बनाउँदाखेरि
हजुर
तर हो होइन। सानो नानीको मिठो
मिठै हुन्छ, हुन पनि स्वाद मिठो हुन्छ, गुलियोवाला मिठो।
के हो रे क्वेसन? सानो
साना नानीको मिठो भान्सा।
नानीको मिठो भान्सा,
मिठो भान्सा
के हो? दही हो?
आइडिया भएन।
हो।
दही हो? हो
त्यस्तो मिठो पनि हुँदैन नि त, मतलब अमिलो पनि हुनसक्छ नि त। त्यही पनि त्यो मान्छेले नै बनाएको हुन्छ। अब ठुलै नानी भयो तिनीहरू त
नानी भयो भनेपछि सानो नानी
सानो नानीको मिठो भान्सा रे,
मुखमा लाउँछन् भन्नुभयो,
पनि लाउँछन् कसै कसैले, होम रेमेडीमा युज गर्न सक्छन्। मेन त खाने नै हो।
भातसँग पनि खानु मन छ होइन।
के रहेछ हौ दिदी त्यस्तो मिठो भनेपछि मलाई फेरि
गुलियो।
गुली।
म।
म
ए, सानो नानीको मिठो हुन्छ। मह।
हो हो नि।
म अँ
ओके, जाउँ है त।
माउरीलाई भन्नुभयो हो सानो नानी
सानो नानी
अँ सानो नानी,
भनेर है।
मौरी भयो नि त, अनि मिठो।
नानीहरू भन्नुपर्छ नि, म त नानी, म त एकजना मात्रै सोचेँ।
ए सानो भनिनँ नि त, फेरि साना भने
ए
ए ए ल ल।
नि त मैले, होइन?
ए
ल ठिक छ, अर्को जाउँ। सुरी सुरी बिरालो तेर्सो रुखमा, त्यसको भुँडी पकाई आफ्नै मुखमा, के हो? सुरी सुरी बिरालो तेर्सो मुखमा, त्यसको भुँडी फर्काई आफ्नै मुखमा। पकाई भने अघि मैले, तर फर्काई आफ्नै मुखमा।
सुरी सुरी के भन्नुभयो?
बिरालो तेर्सो रुखमा, त्यसको भुँडी फर्काई आफ्नै मुखमा।
बिरालो तेस्रो रुखमा।
तपाईँहरू फर्स्ट लेन भन्दा नि सेकेन्ड लेनमा जानु न।
सेकेन्ड भन्नुहुन्छ त्यसो भए म बुझ्दै बुझिनँ हौ।
त्यसको भुँडी फर्काई आफ्नै मुखमा।
भुँडी फर्काई आफ्नै मुखमा अरे। भुँडी
रोटी अम्लेट के हो?
फर्काई।
सानो सानो के हो सोच त।
खै म त अघि
तेर्सो रुखमा भनेपछि केही रुखमा फल्ने कुरा हो, होइन?
फर्काउनु पऱ्यो होइन त।
एकचोटि फेरि क्वेसन भन्नुहुन्छ दिदी।
सुरी सुरी बिरालो तेर्सो रुखमा, भुँडी फर्काई आफ्नै मुखमा।
अँ,
त्यसको भुँडी फर्काई आफ्नै मुखमा।
ऐसेलु हो, ऐसेलु हो,
यति ऐसेलुमा झुन्या झुन्या, त्यसको लागि त टिपेर टप्प खान मिलिहाल्यो कि फर्काउनु नि परेन, खोल्न नि परेन नि त। ऐसेलुसँग केही छ जस्तो छ,
के छ फल? तरकारीहरू हो?
रुखै छ अनि तरकारीको त्यस्तो साह्रो हुन्छ कुनै कुनैको।
लिची हो कि क्या
हो सकता है, छेउछेउमा जाँदै हुनुहुन्छ।
ए मैले थाहा पाइसकेँ, कटहर।
ल भनिदिनुहोस्। हो हो
अँ हो
होला?
पक्का?
हो
ल अब सिजनेबल फ्रुट्स पनि भइहाल्यो होइन, मिल्न पनि मिलिहाल्यो, मिल्यो।
अँ मिल्यो होइन त।
कटर कटर।
अँ, त्यसलाई फर्काएर भित्रको।
ड्रागन फ्रुट हो, त्यसको भित्रको खान्छ नि त भुँडी फर्काएर।
ए अँ, बुझेँ बुझेँ बुझेँ। ए ओके, ओ my God.
यो अलिक टाइम लाग्दो रहेछ सोच्नलाई।
ल धेरै टाइम नलाम, अब लास्ट एउटा गरौँ न त
ल
ल
त्यसो भए। शीतलु रानी पातमा बस्छिन्, सूर्यलाई देख्दा धरतीमा खस्छिन्, के हो?
फुल हो होइन यो?
फुल। कसरी?
फुल हो यो।
ए ऊ त ऊ होला, सनफ्लावर होला।
सनफ्लावर अनि पातमा त बस्दैन नि त, उसको त एक्स्ट्रा पात हुन्छ, एक्स्ट्रा फुल
ए
फेरि भन्नु त,
होइन। शीतलु रानी पातमा बस्छिन्, सूर्यलाई देख्दा भुइँमा खस्छिन्।
सूर्य देख्दा भुइँमा खस्छिन्।
यो चाहिँ के हो
सूर्यलाई देख्दा भुइँमा खस्छिन्। पातमा बस्ने अनि सूर्यलाई देख्दा भुइँमा खस्ने।
भनेपछि राति पातमा बस्ने, दिउँसो चाहिँ भुइँमा आउने होइन त? के हुनसक्छ यो? किराहरू हो के हो? बटरफ्लाई होइन?
बटरफ्लाई त उडिहाल्छ नि।
सूर्यलाई देख्दा भुइँमा खस्छिन् होइन?
यो क्वेसनमै एन्सर छ क्या, तर पुरै चाहिँ होइन, आफूले निकाल्न पर्ने हुन्छ त्यो वर्ड मध्ये सानो वर्ड चाहिँ झिक्न पर्ने हुन्छ।
एन्सर फेरि भन्नु न।
ल भन्नु त फेरि।
शीतलु रानी पातमा बस्छिन्, सूर्यलाई देख्दा भुइँमा खस्छिन्।
शीत
शीत शीत शीत
शीत
वाउ
शीत।
शीत शीत।
वाह रे, यत्रो हिँड दिनुभएको छ, thank you.
वाउ वाउ, genius Team.
कसरी भयो त मलाई त।
होइन शीत, राति शीत माथि हुन्छ नि त, अनि घाम लागेपछि तल झर्छ नि त।
होइन, शीतलाई चाहिँ पत्ता माथि हुन्छ, घाम लागेपछि त्यो झर्छ नि त।
ए ए सनलाई देख्यो। ए ओके।
एकदम डिप रहेछ यार यो।
ओके भयो है।
अँ, एउटा मात्रै आएको थियो हेर्नु त, कति फास्ट माइन्ड चल्छ भन्नु भएन हजुरले।
होइन, अलिकति फुर्केर पनि हुनसक्छ नि त स्लो। ल ठिक छ, अब अर्को सेगमेन्टमा जाउँ। त्यसमा चाहिँ अब कसैको आँखा देखाउँछौँ, कसैको ओठ देखाउँछौँ, नाक देखाउँछौँ, अब को हो तपाईँले चिन्न पर्ने हुन्छ।
हजुर हजुर। नाक।
ल
ए हुन्छ।
अब हाम्रो पहिलो तस्बिरतर्फ हामी लागौँ। को हुनुहुन्छ होला उहाँ? उहाँलाई चिन्नुभन्दा अगाडि हामी सम्झ्यौँ प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्स। ढुकढुक होइन, ढुक्क ढुक्क भएर चिनौँ अब।
ढुक्क ढुक्क भएर।
ल, उहाँ चाहिँ वर्षा राउत हुनुहुन्छ।
वर्षा राउत।
स्योर, कसरी भन्न सक्नुभयो अरे के?
अँ, स्योर हो। उहाँको आँखा कस्तो राम्रो छ।
ल हेरौँ त त्यसो भए।
हो
हो।
दुईजनाले नै एउटै भन्नुभयो होइन, मिल्नु पनि भएको छ।
हो वर्षा मालती।
मङ्गले।
ओके, कस्तो एक्टर होइन, के भन्न चाहनुहुन्छ उहाँको बारेमा, के भन्न पाउनुभयो ल?
होइन, एकदमै फ्रेन्डली अनि एकदम सपोर्टिभ होइन, अनि एकदम गुड एक्टर लाग्छ मलाई चाहिँ। अनि वर्षासँग चाहिँ मैले महाजात्रामा सङमा हामीले गर्न मौका पाएको थिएँ, त्यहाँदेखि चिनजान पनि भएको हो।
मा
अनि स्विट छ मान्छे।
सिमरनजी तपाईँको केही छ?
मलाई चाहिँ दिदीको फर्स्ट फिल्म आउँदा चाहिँ मलाई एकदमै राम्रो लागेको थियो। नाइ नभन्नु ल 3 होला सायद, नाइ नभन्नु ल 3 हो कि
मेबी 4
4 4 4।
4 हो?
4।
त्यो बेलामा मलाई एकदमै राम्रो लागेको थियो क्या उहाँको क्यारेक्टर, अनि त्यहाँदेखि नै मलाई राम्रो लाग्छ दिदी।
ओके, ल अर्को हेरौँ त, अर्को पिक्चर। ल
राजेश हमाल सर
राजेश हमाल, राजेश दाई हो हो।
कसरी हो? स्योर भनेपछि कतिचोटि राजेश हमालको आँखामा डुब्नु भएको रहेछ त भन्ने थाहा
स्योर,
होइन, दाईको सिनेमा त हामी ठुलो पर्दामा हेरेको छौँ नि त,
भयो अरे क्या।
बच्चैदेखि त्यही नै।
अनि क्लोजअपदेखि लिएर सब हेरेको छौँ धेरै, अनि त्यही भएर
ल हेरौँ त, सुरुमा होइन आँखा देखाउने हिरोको झन् पहिला पहिलाको फिल्ममा त है यस्तो
नभइदिएर अरे कि हो, साँच्ची हो नि हो।
मैले त्यही सोचिरहेँ, तर होइन राजेश हमाल सर नै हो।
हो। ल त हेर्दौँ त, के छ त अब राजेश हमाल सरलाई के भन्न चाहनुहुन्छ?
ए
दाईलाई चाहिँ अब we love you भन्छौँ होइन, अनि एकदम सबैजनाले मन पराउनु भएको कलाकार, सबैको मनमा बस्नुभएको कलाकार, हाम्रो अग्रज।
केही उहाँको केही डाइलग याद छ भने भनौँ न,
हे
इन्ट्रेस्टिङ हुन्छ नि।
साथीको लागि हो।
भन न,
ल जाओस् त,
होइन हजुर भन्नु न।
साथीको लागि यो हात सलाम, दुश्मनको लागि यो हात फलाम।
खै त सिमरन।
हे
ओके, फर्स्ट फिल्म कुन हेर्नु भएको थियो उहाँको याद छ?
मलाई चाहिँ उहाँको हामी तिन भाइ मुभी चाहिँ, हामी तिन भाइ भन्ने फिल्म चाहिँ एकदमै राम्रो लाग्ने। त्यो फिल्म चाहिँ मैले मेरो मुड अफ भयो भने हेर्छु क्या म त्यो फिल्म, अहिले पनि हेर्छु क्या, मलाई यस्तो रमाइलो लाग्छ। त्यति बेलामा उहाँले आफ्नो भाइहरूलाई गाली गरेको त्यो हुन्छ नि, मलाई एकदम मनपर्छ हामी तिन भाइ फिल्म चाहिँ।
तपाईँको उहाँको फेभरेट मुभी?
मैले चाहिँ फेभरेट चाहिँ देउता, अनि हामी तिन भाइ, अनि अरू थुप्रो छ सिनेमाहरू, जसमा मलाई एकदमै मनपर्ने चाहिँ देउता हो दाईको चाहिँ।
ओके,
अनि एकदम धेरै राम्रो काम गर्नुभएको छ।
ल अर्को हेरौँ त।
अब यो त कसरी
हिरोइनको त मजाले लिप चिन्छु भन्नुभएको छ, अब चिन्नु
हिरो कि हिरोइन, हिरो कि हिरोइन,
हिरोइन हो त्यो, रेड कलरको लिपस्टिक देखिरहनु भएको होइन?
हिरोइन हो अनि जुङ्गा पनि छैन।
यो त धेरै क्लोज भएन।
ल
मेरो त होइन नि, होइन
हिरोइन हुनुहुन्छ अब कसरी
ल है ल है,
हिरोइन हुनुहुन्छ है अहिले के हुनुहुन्छ, अहिले के हुनुहुन्छ?
हो?
हिट
आँचल शर्मा हुनुहुन्छ कि क्या हो?
हो। अरुणजी के भन्नुहुन्छ?
आँचल हो र?
आँचल भन्ने दुईजनाले
एकछिन है,
यसरी त
यसरी त
ओठ हेरेर चाहिँ गाह्रो लाग्यो।
यति नजिकबाट त देखेको छैन। पो आँचल नै होला। ए सुरक्षा आँचल, सुरक्षा पन्त मा
सुरक्षा र आँचल तपाईँ
मलाई त आँचल दिदी जस्तै लाग्यो।
होला।
हेरिदिउँ त।
आँचल शर्मा।
ल हेरौँ, 3 2 1।
हजुरलाई पनि थाहा छैन हो?
मलाई थाहा छ, हेरिदिउँ न अब।
ए
ए मेरुना,
ए मेरा दिदी हुनुहुँदो रहेछ।
केही छ त?
ए
उहाँको मैले उनको स्वेटर हेरेको थिएँ लास्ट टाइम,
के भेट भएको छ छैन? कस्तो छ रिलेसन?
एकचोटि भेट भएको छ होला जारीको प्रिमियरमा, अनि त्यसमा पनि धेरै राम्रो काम गर्नुभएको थियो, अनि गुड एक्टर
उनको स्वेटरको कुरा हुँदै थियो रिसेन्टली, अब अवार्ड पनि पाउनुभयो होइन?
हजुर।
हो। कङ्ग्रेचुलेसन भन्न चाहन्छु त्यसको लागि चाहिँ, एकदम डिजर्भिङ एक्टर हुनुहुन्छ उहाँ चाहिँ।
मलाई पनि उहाँको जारी र उनको स्वेटर हेरेको थिएँ, एकदमै राम्रो, एकदम मलाई जारीमा पनि एकदमै राम्रो लाग्यो कि दिदीको काम, अनि उनको स्वेटरमा त झन् एकदमै राम्रो छ बाबा।
बाबाले। ल अर्को हेरौँ।
ला
ओहो
अघि चिन्छु भन्नुभएको छ अरुणजीले, मलाई छोडिदेऊ भन्नुभएको छ।
तर एङ्गल कस्तो कस्तो एङ्गल आइरहेछ है।
ला
सुरक्षा पन्त हो,
हो, अघिदेखि माइन्डमा सुरक्षा मात्र।
सुरक्षा पन्त हो, सुरक्षा पन्त
हो त, एकछिन है,
मैले भनिदिएँ।
स्योर हो हजुर? 100%?
ठिक छ, भन नि त तिम्रो अर्को केही।
खै थाहा भएन है मलाई त।
थाहा छैन।
अहो कस्तो उनी नयाँ हुनुहुन्छ।
भन्यो भने थाहा हुन्छ क्या, यो उहाँ कहिलेबाट कसरी भन्यो भने थाहा भइहाल्छ।
भन्नु न, यति भन्नु न त, ल थाहा नहुन सक्छ।
अहिले उहाँ पनि हिट नै हुनुहुन्छ, उहाँका फिल्महरू एक से एक हिट छन्।
हिट स्वस्तिमा दिदी।
हो,
स्वस्तिमा।
हिट त
अरू हिँड्दिनु न।
हिट छन्। अनि उहाँलाई म भाग्यमानी नायिका भन्छु, जुन फिल्ममा जोडिए
अञ्जना दिदी हो कि क्या हो?
अञ्जना, अञ्जना बराइली हो।
पनि एकदम राम्रो भइरहेछ। हो
अञ्जना हो कि क्या हो? ए अञ्जना दिदी,
हो कि होइन?
अञ्जना अरे फेरि मैले कि स्वस्तिमा दिदी नै हो कि?
स्वस्तिमा
हो, अञ्जना, अञ्जना
हो? स्योर। पसिना आइसक्यो त तपाईँको किन?
अँ भने छिटो।
कस्तो गाह्रो हुँदो रहेछ है उठेर चिन्न त। तर
हिट नायिका हेरौँ न।
हो त, हेरिदिउँ त ल।
अञ्जना दिदी कि स्वस्तिमा दिदी होइन?
यो नचिन्नु भएको भए त फेरि अरुण सरले त गाली खानुहुन्छ नि
ए हो रहेछ, अञ्जनै रहेछ।
अञ्जना दिदी।
त, डेब्युसँगै गरेर होइन, फेरि डेब्युसँगै गरेको नायिकालाई नै नचिनिदिँदा त फेरि तनाव
रहेछ।
कस्तो गाह्रो हुँदो रहेछ है।
हो।
अँ
के छ अब सँगै डेब्यु गर्नुभएको तपाईँहरूले त होइन, त्यति बेलाको अञ्जना र अहिलेको अञ्जनामा के फरक पाउनुहुन्छ अरुणजीले?
एकदमै फरक पाउँछु मैले चाहिँ होइन। ऊ एज एन एक्टर पनि एकदमै इम्प्रुभ भएको छ उसको होइन, अनि करियर वाइज पनि एकदम ग्रोथ पनि भइरहेको छ, अनि धेरै राम्रो गरिरहेको छ। अझै राम्रो कामहरू हेर्न जस मलाई मन छ उहाँ उसको।
है, अझै फेरि जोडिन मन छ?
हजुर, जोडिनु मन छ। मेरो लास्ट टाइम पनि भेट भएको थियो, तर उसको र मेरो कस्तो हुन्छ भने कति प्रोजेक्टहरूमा कुरा हुन्छ होइन, अनि कहिले उसको टाइम नमिल्ने, कहिले मेरो नमिल्ने, अनि कहिले प्रोजेक्ट नबन्ने, त्यस्तो भइरहेछ कि। अनि राम्रो प्रोजेक्ट भयो भने चाहिँ जस हामी गर्छौँ सँगै।
जोडिन पाऊँ केही छ?
हजुर,
उहाँहरूको अब जोडी देख्नु भएको थियो होला तपाईँले होइन महापुरुषमा, त्यो जोडी र अहिले गौँथलीको जोडी कुन जोडी ठिक ल?
हजुर हजुर हजुर, दुवै जोडी ठिक।
त्यही नै छान्न पर्यो रे।
होइन होइन, दुवै जोडी ठिक हो। दिदीसँग चाहिँ म पर्सनली पनि एकदमै हजुर दिदी र मेरो रिलेसन राम्रो छ, एकदम राम्रो लाग्छ मलाई दिदी।
काम गरिसके जस्तो लाग्यो।
ओके ल अर्को जाउँ त,
प्रदीप खड्का
कस्तो ब्लर
हो त, प्रदीप खड्का जस्तो लाग्यो कि मलाई त।
को हुनुहुन्छ होला? हो
हो क्या हो है, हो
प्रदीप खड्का निखिल उप्रेती सर हो त? मलाई
के हेरिदिने हो त कि एकछिन सोच्ने?
प्रदीप खड्का सर नै जस्तो लाग्छ मलाई त। होइन त? किन यो किन ब्लर गर्नुभयो हजुर फेरि किन?
ब्लर।
होइन त्यो धेरै उयो भएर फाट्यो के क्वालिटीलेस
ए धेरै क्लोज अप भएर प्रदीप खड्का सर नै जस्तो लाग्छ है, यस्तो आँखा हेर्दा त।
प्रदीप खड्का जस्तो लाग्यो मलाई पनि।
हो।
अब खै त
ल हेरिदिउँ न त त्यसो भए, के के गर्ने हो हेरिदिउँ।
हुन्छ हुन्छ हेरिदिउँ।
हेरौँ हेरौँ।
ओहो यो त मेरो
प्रदीप खड्का भन्दा पनि
होइन।
हजुर, हिँड दिनु त ल,
ल
हेरौँ न, हेरौँ न,
हिँड दिनु न, हिँड दिनु न,
हेरौँ, हिँड्दिनँ न त, भएन भने त हिँड्दिनँ यार दिदी,
हेरिदिउँ हेरिदिउँ।
हिँड दिनु न।
हिँड्दिनँ न भएन।
प्रदीप खड्का होइन ल,
होइन, नयाँ हुनुहुन्छ कि पुरानो हुनुहुन्छ? रमित ढुङ्गाना सर।
उहाँ हिरो नहुन नि सक्नुहुन्छ।
हो र?
ला को हो?
ए मैले चिनेँ चिनेँ चिनेँ।
किन मुखै बिगार्नु भयो त चिन्यो?
ल तिमी भन, तिमी भन। होइन मुख बिगाएर होइन, मैले चिनेँ भनेको।
को हो? हजुर हो।
होइन मिलाउ न। उहाँ चाहिँ सभापति हुनुहुन्छ होइन त?
खोइ मैले त ए
होइन त, अहिलेको सरकारको हो रवि लामिछाने।
हो। ए अँ त हो।
मलाई ठ्याक्क उहाँको एउटा फोटो थियो होइन, त्यो आयो क्या दिमागमा।
ए अँ हो, रवि लामिछाने सर।
ए हो हो नि,
हो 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 हो,
अँ चाहिँ मैले देखेँ कि उहाँ। अँ
ल बार बार
यसरी हिँड दिनुभयो भने मिलाउँछु,
ए
बच गए।
यसरी हिँड दिनुभयो भने हो।
राजेश हमाल सरले म कि मैले अँ ए
मैले यो फोटो चाहिँ ठ्याक्कै याद गरेँ।
ओके उहाँको यो फोटो झन् हिट छ होइन।
हो,
ए
ओके केही छ उहाँलाई?
एकदमै राम्रो लिडर जस्तो लाग्छ मलाई उहाँ चाहिँ होइन। सबैजनालाई कस्तो भने बोलीको थ्रुबाट मिलाउन सक्ने जस्तो लाग्छ कि। अनि त्यो माथि पनि अहिलेको एकदम स्ट्रङ पार्टीको लिडर हुनुहुन्छ, अनि देशलाई राम्रो तरिकाले उहाँले चलाइराख्नु भएको छ, अनि त्यसको लागि त शुभकामना दिन चाहन्छु र त्यही नै हो।
सिमरनको?
हजुर अँ मलाई पनि सर चाहिँ एकदम स्ट्रङ लाग्छ एज अ पर्सन नै। अब के के भयो नि त उहाँको लाइफमा पनि अप्स एन्ड डाउनहरू भयो, त्यही पनि कहिल्यै गिभअप गर्नु भएन उहाँको। मलाई त्यो वाला नेचर चाहिँ एकदम राम्रो लाग्छ। त्यही हो, अब सबैजनाले उहाँप्रति एकदमै धेरै आशा राखेको छ, त्यो आशालाई चाहिँ नमार्नु होला
यसरी हिँड दियो भने चाहिँ सक्दो रहेछु मैले।
है। ल अर्को जाउँ त।
हामी त अघि यस्तो फिल्मको जोनमा थियो नि त।
अँ
ल
मैले चिनेँ अहिले चाहिँ ठ्याक्कै चिनेँ, बेनी सामल हो, फेरि नभइदिएर अरे।
चिन्नुभयो हो सिमरनजी?
ठिकै।
What a confident.
म त कस्तो अब त Confuse हुन थालेँ।
हो हो,
बेनिसा दिदी नै हो जस्तो लाग्यो मलाई पनि।
स्योर हो? ल त हेरिदिउँ त। मिल्यो।
यो त क्या मिलाइदियो यार मैले।
वाह।
I think debut मुभीमा है तपाईँको प्रेमगञ्ज तपाईँको फर्स्ट मुभी हो नि त
हजुर हो, हजुर
हो,
है।
हो,
ओहो, कस्तो कस्तो लागेको थियो त्यति बेला, कस्तो कस्तो पाउनुभयो तपाईँ त? सङ्गत राम्रै भयो नि त।
हजुर हजुर। तर हामी त्यस्तो धेरै सङ्गत नै चाहिँ गर्न पाएनौँ, किनकि दिदी र मेरो सँगै सिनहरू हुँदैन थियो। तर एकदम ब्युटिफुल लाग्छ दिदी चाहिँ मलाई, एकदम राम्रै राम्रै लाग्छ क्या। हेर्नु न फोटो पनि कस्तो राम्रो है।
अरुणजी के छ त?
मैले चाहिँ काम गर्ने मौका चाहिँ पाएको छैन होइन, तर हामी सोसियल मिडियामा कनेक्टेड छौँ अनि शुभचिन्तक पनि हो म उहाँको, र राम्रो काम गर्नुहुन्छ। र मैले धेरै अगाडिदेखि उहाँको फिल्महरू हेरेको छु कि धेरै फिल्महरू, अनि अहिले एकदम राम्रो गरिराख्नु भएको छ।
ओके ल अर्को जाउँ त।
हस्।
ल उहाँहरू चाहिँ को हुनुहुन्छ तपाईँहरूले चिन्नु होला?
गेस गरेर मैले त चिनिसकेँ।
के अरे, भोला रिजाल सर हो? हो, भोला रिजाल सर हो।
हो त। अनि अरू को को
कपिल सर हुनुहुन्छ होला, अनि
सानो बेबीवाला। अँ
कपिल सरको मम्मी होइन, फ्यामिली,
हो त? हो पुरै फ्यामिली हो, Rijal family हो त?
the Rijal family.
स्योर हुनुहुन्छ?
हो हो
अँ अँ सर हेर्नु न, कस्तो क्युट।
हो, कपडा त लाउनु भयो नि मलाई।
ए, यो चाहिँ सरले देखाउनु पर्छ यार दिदी।
यो चाहिँ हो।
अँ
ल यीबाट नि हेरिहाल्नुहुन्छ होला होइन।
ल हो
अनि अब त्यत्रो 20 वर्ष अगाडिको स्टोरी उहाँले अब रेडी गर्नुभएको, अहिले उहाँको
हजुर
हो नि,
छोराले त्यही स्टोरीलाई लाँदै हुनुहुन्छ, यो कुरालाई कसरी हेर्नु भएको छ होइन?
हजुर।
त्यो टाइममा तपाईँहरूले त्यो मुभी I think तपाईँ त हेर्न पाउनु भएन, तपाईँले पनि हेर्न पाउनु भएको थियो?
अँ
म सानै थिएँ, मैले हेरेँ सानोमा, जस मलाई त्यति धेरै याद त छैन होइन, म्युजिकल मुभी थियो। अनि अब त्यसकै नयाँ भर्जनमा चाहिँ गर्न पाउँदाखेरि एकदमै आफूलाई हुन्छ नि ग्रेटफुल ठान्छु। अनि त्यो माथि पनि किनभने हिजोको दिनमा त्यो सब्जेक्टलाई सोसाइटीमा चाहिँ हुन्छ नि कुन म्यासेज दिन खोजिएको, तर त्यही चिजलाई चाहिँ नयाँ भर्जनमा, किन अहिलेको सिनेरियोमा जसरी ढाल्नु भएको छ, अनि त्यो भनेको कपिल सरले आफ्नो बुवाको लेगेसीलाई पनि कन्टिन्यू गरेको हो कि, अनि त्यो जिम्मेवारी लिनु पनि भएको हो।
अँ
अनि त्यसको लागि चाहिँ अब उहाँहरू सबैजनालाई thank you भन्नुपर्छ।
कस्तो परिवार कस्तो व्यक्तित्व होइन, अब कसरी बुझ्नुभयो?
हजुर, एकदमै एकदम लभली फ्यामिली हुनुहुन्छ।
लभली। अँ
अनि उहाँहरूको घरमा जाँदाखेरि पनि एकदम हुन्छ नि आनन्द फिल हुन्छ कि होइन, एकदम राम्रो इन्भाइरोमेन्ट अनि काम होइन, अनि पछि बुवा आमा पनि त्यस्तै हुनुहुन्छ, राम्रो नेचरको, एकदम पोजिटिभ नेचरको, अनि जस राम्रो हुन्छ, हामी गइरहेको छौँ उहाँको घरमा।
एकदम पोजिटिभ। अँ
हजुर।
ओके, त्यही कपी पेस्ट होला है कि केही छ?
हजुर अँ
किनकि होमा हो मिलाइराख्नु भएको थियो नि त।
हजुर अँ होइन, यो कस्तो राम्रो लाग्यो मलाई यो फोटो नै है। हजुर, उहाँले भन्नुभएको कपी पेस्ट।
ल ठिक छ, हाम्रो अब लास्ट अन्तिम सेगमेन्ट रहेको छ।
ए हजुर हजुर।
आफ्नो सोसियल मिडियाको कमेन्टहरू कतिको रिड गरिराख्नु भएको हुन्छ?
कहिले काहीँ गरिन्छ।
ल केही कमेन्टहरू छन्, धेरै त भेटिनौँ हामीले, त्यस्तो राख्ने नै होला। ल हजुरको फेसले झनै मोहनी लगाउने रे अरुणजी, तपाईँलाई
हजुरको फेस
Thank you.
तपाईँ आफैलाई कस्तो लाग्छ? तपाईँ आफैले आफैलाई ऐना हेर्दा कस्तो लाग्छ? मोहनी लाउँछ तपाईँलाई?
यो चाहिँ यस्तो फेस हेर्दाखेरि एकदम ओभर कन्फिडेन्ट होइन, म नि लाउँछु है भने जस्तो छ होइन। जे ठिकै लाग्छ म आफू चाहिँ होइन।
ऐना हेर्दा कस्तो फिल हुन्छ? के सोच्नुहुन्छ जब ऐना हेर्नुहुन्छ? अनुहार त लिएरै जन्मिन्छु होला
होइन त्यो यस्तो हुन्छ, त्यस्तो चाहिँ म सोच्दैन होइन, तर त्यही हो, आफूलाई आफू चाहिँ जहिले पनि राम्रो लाग्छ नि त होइन। अनि कहिलेकाहीँ ए कसैले राम्रो भनिदिँदाखेरि चाहिँ हो कि क्या भनेर चाहिँ हेर्छु,
हेर्नुहुन्छ त्यसरी।
जिस्केको।
सिमरन किन हाँसे हाँसे गर्नुभयो?
होइन, त्यो फोटो
सिमरन किन हाँस्नुभयो?
होइन, उहाँको कुरा सुनेर हाँस्यो कि म।
ए ओके ल,
होइन म पहिला अर्कै थिएँ नि त, अनि उसलाई मैले कहिलेकाहीँ भन्छु क्या म पहिला कस्तो टाइपको थिएँ भनेर, अनि अहिले कहिलेकाहीँ देखिन्छ मेरो।
अँ त्यही त कि।
कस्तो टाइपको हुनुहुन्थ्यो ल जानौँ न त हामी पनि।
होइन एकदमै पहिला धेरै अगाडि यो ओभर कन्फिडेन्ट होइन, अनि लागेको कुरा बोलिहाल्नु पर्ने होइन, अनि पछि काउन्टर दिइहाल्नु पर्ने त्यस्तो होइन।
अँ अँ
अनि नजाने पनि जानेको छु नि भन्ने टाइपको त्यो एउटा टाइम फेजमा थियो नि त। अनि त्यो कहिलेकाहीँ यसो देखिन्छ होइन, एक्टिभिटिज गर्दाखेरि हाँस्दैछ।
ए वाला रहेछ नि त होइन। ल अर्को हेरौँ, त्यसो भए यसरी अर्डर दिउँ न, अर्को हेरौँ। ल साह्रै सुन्दर अनि ह्यान्डसम हिरो पाएको छ नेपाली सिने जगतले।
हजुर, त्यो इमोजी पनि अँ वाला राख्नु भएको रहेछ।
यो चाहिँ मेरो, मैले त गरेको होइन, यो के हो, यो मेरो इन्स्टाको र होइन। Thank you. को हुनुहुन्छ उहाँ?
साह्रै सुन्दर अनि ह्यान्डसम हिरो पाएको छ नेपाली सिने जगतले। अग्री गर्नुहुन्छ सिमरनजी?
अँ, एकदमै 100% अग्री गर्छु।
तपाईँ
म त अब कसरी जे होस्, अब यस्तो हो, उहाँको त्यो सुन्दर आँखाले होइन, सुन्दर आँखाले सुन्दर चिज देख्छ भने जस्तै। अनि अब यसमा चाहिँ अब उहाँको यो कमेन्टलाई चाहिँ म हुन्छ नि एप्रिसिएट गर्छु, thank you भन्छु।
नेपाली सिने जगतको लागि केसम्म गर्न मन छ तपाईँलाई?
जगतको लागि एकदम राम्रो कामहरू गर्नु मन छ मलाई होइन। काम अनि आफ्नो काम मात्रै नभएर चाहिँ मलाई चाहिँ हुन्छ नि सिनेमाको थ्रु चाहिँ आफ्नो हुन्छ नि नेपाली सिनेमा, नेपाली कल्चर के हो भने चाहिँ दुनियाँलाई देखाउनु मन छ कि होइन। त्यो चाहिँ कस्तो हुन्छ भने चाहिँ हामी आफ्नै कल्चरको कति कुराहरू छ नि त, अनि त्यो कुराहरूलाई चाहिँ एकदमै सिनेमेटिक वेमा चाहिँ मलाई चाहिँ एकदम धेरै कुराहरू चाहिँ दुनियाँलाई हुन्छ नि एक्सप्लोर गर्नु मन छ कि, त्यो चाहिँ चिनाउन मन छ, देखाउन मन छ।
चिनाउन मन छ, देखाउन मन छ। नाइस। ल अर्को जाउँ त। यो मुभीले पूर्ण बहादुरको सारङ्गीलाई टक्कर दिन्छ अरे गौथलीले।
अब टक्कर दिन्छ दिँदैन थाहा भएन होइन। अब यो चाहिँ अडियन्स
अडियन्सले त्यत्रो कन्फिडेन्टली भनिराख्नु भएको छ कि यो अडियन्सको यो माया यो देख्दा कस्तो भइरहेछ?
हजुर हजुर, होइन टक्कर त नभनौँ, तर अब टक्कर त नभनौँ, तर जे होस् कि
होइन, यस्तो हुन्छ अब हामीले चाहिँ जस्तो अडियन्सको लागि फिल्म बनाउने हो होइन, मेन त अडियन्सलाई मन पर्नु पऱ्यो।
अँ
अनि त्यसपछि उहाँहरूलाई हामीले रिलिजपछि उहाँको हातमा हुन्छ कि उहाँलाई ह्यान्डओभर गरिदिने हो नि त। अनि अब उहाँहरूले कति माया गर्नुहुन्छ के गर्नुहुन्छ अब त्यो फिल्म हेरिसकेपछि थाहा हुन्छ नि त। अनि यो कुराहरू चाहिँ अब उहाँहरूले माया गरेर भन्नुभएछ, यो कुराहरू राख्नुभएछ, त्यसको लागि चाहिँ अब thank you so much.
तर जे होस् उहाँलाई चाहिँ यो के भन्न चाहन्छु भने साँच्चै मुभी चाहिँ राम्रो बनेको छ, त्यही भएर हेर्न चाहिँ आइदिनु होला।
ल ठिक छ। मलाई त फर्स्टमा त स्वस्तिमा खड्का जस्तै लागेको थियो। तपाईँलाई लाग्छ स्वस्तिमाजीसँग तपाईँको फेस कतै केही मिलेको जस्तो?
हजुर, हाम्रो यस्तो हुन्छ कि एसियन फेसहरूको अलिअलि मिल्छ कि दिदी। हजुरलाई पनि लाग्छ नि कोही मान्छे भर्खर नयाँ देख्नुभयो भने यो मान्छेको फेस मैले यो मान्छेलाई भेटिसके जस्तो यस्तो लाग्छ नि है हामीहरूलाई। हो त्यस्तै हो। त अब मिल्छ र भने खोइ मिल्छ त।
मलाई त त्यस्तो लाग्दैन। अब त्यो फर्स्ट टाइम
कति धेरै कमेन्ट हेर्दाखेरि चाहिँ धेरै चाहिँ स्वस्तिमा स्वस्तिमा जस्तो स्वस्तिमा जस्तो मात्रै कति धेरै रहेछ के, मै छक्क परेँ के।
अँ ए ए हजुर हजुर, ए ए हजुर हजुर।
कस्तो लाग्छ अब तुलना गरिरहँदा उहाँ जस्तो भनेर? खुसी लाग्छ कि आफ्नो पहिचानमै वाला कस्तो लाग्छ?
अब यस्तो हो दिदी, अब एज एन एक्टर चाहिँ स्वस्तिमा दिदी जस्तै काम गर्छ भनेको भए चाहिँ मलाई एकदम धेरै खुसी नै लाग्थ्यो, किनकि दिदी एकदमै राम्रो एक्ट्रेस हुनुहुन्छ अनि दिदीको जस्तो 5% पनि काम गर्न सक्नु भनेको चाहिँ मेरो लागि एकदमै राम्रो कुरा हो। अब एज एन एक्टर दिदीले जस्तो गर्छ भन्नुभयो भने चाहिँ मलाई खुसी नै लाग्छ।
अर्को कमेन्ट। ओके, टिजर हेर्दा रुन मन लागिसक्यो, फुल मुभी कस्तो होला झन्?
उहाँलाई चाहिँ अब यस्तो अब के भन्ने, thank you. अब
पुरा फिल्म अब साउन 1 गते।
श्रावण 1 गते हेर्ने, तर हजुरले रुनु मात्रै पाउनु हुँदैन, हाँस्न पनि पाउनुहुन्छ, मेसेज पनि लिनुहुन्छ, कम्प्लिट प्याकेज छ हाम्रो मुभी चाहिँ भन्न चाहन्छु।
कति मजाले नोटिस गर्नुभएको है, रुन मन लागिसक्यो, कति एक्साइटेड हुनुहुन्छ जस्तो लाग्यो
त्यही हजुर
हो
अडियन्सहरू पनि।
हजुर हो। तर हाम्रो जतिजनाले टिजर हेर्नु भएको छ, तर लिटरली के अरे अनेस्ट नै हुन्छ नि, मेसेजहरूमा पनि एकदम अनेस्टली नै जस्ट एक्साइटेड छु हेर्नको लागि भनेर मलाई पर्सनली एकदमै धेरै मेसेजहरू आएको हो कि योपालि चाहिँ जस्ट टिजर हेरेर चाहिँ। सो हुनुहुन्छ होला हेर्ने, टिजर हेर्ने मान्छेहरू चाहिँ एक्साइटेड हुनुहुन्छ जस्तो लाग्छ।
तपाईँलाई पर्सनली कस्तो मेसेज आइरहेछ फिल्मलाई लिएर?
एकदमै अब एक्साइटेड हुनुहुन्छ सबैजना। अनि अब फिल्म चाहिँ कस्तो हुन्छ अब सर्टली अब हामी धेरै कुराहरू भनेको छ नि त यसमा, अझै कति कुराहरू छ कि जर्नीको कुराहरू। अनि मेन चाहिँ कस्तो भने अडियन्सलाई रोउने फिल्म परिरहेछ होइन।
अनि यो फिल्मले चाहिँ अब हँसाउनेदेखि लिएर रुवाउनेदेखि लिएर होइन, लभदेखि लिएर होइन, अझै कति कुराहरू छ हामीले खोलेकै छैनौँ होइन। अनि त्यो कुराहरू त्यो जर्नी छ कि मल्टिपल चिजहरू छ कि अनि ब्याक टु ब्याक। अनि त्यो कुरा गर्दाखेरि चाहिँ अब जस एक्साइटेड हामी पनि छौँ फिल्मलाई लिएर होइन, अडियन्सको कस्तो फिडब्याक आउँछ साउन 1 गतेपछि भन्ने कुरामा। अब यसको धेरै दिन पनि छैन।
ओके ल अर्को जाउँ त।
हजुर,
ओके,
किन कुट्यो बहिनी?
ला किन कुट्यो बहिनी?
कसलाई कुटेको हो?
के को तपाईँ कसैलाई कसैलाई कुट्नु भएको छ छैन? ग्याङ फाइट कहिले परेको छ छैन?
यो ग्याङ फाइट मेरो चाहिँ परेको छैन, तर एकचोटि ठ्याक्कै याद आइहाल्यो। मेरो स्कुलमा चाहिँ कि हाम्रो जस्तै घर जाने साथी हुन्छ नि त, अनि मेरो र म र मेरो एकजना साथी थियो, अनि उसको चाहिँ क्लासकै एकजना केटीसँग चाहिँ ऊ भयो कि झगडा पऱ्यो। अनि हाम्रो चाहिँ त्यहाँ घरभन्दा माथि चाहिँ डाँडा थियो कि, अनि डाँडामा भेट डाँडामा भेट भन्ने कि दुवैजनाले। अनि लिटरली
टाढामा भेट मैले जानेको छु होला हो।
ए
अनि त्यसपछि हामी घर जाने बेला भयो, एकदम पोक गरेको कि अब भनेर दुवैजना गयो। त्यसपछि त मेरै आँखाले के उनीहरू त कपाल भुताल भुताल गरेर पुरै मैले एकदम डेन्जर लेभलको ग्याङ फाइट त्यो देखेको कि।
देखेको। अनि तपाईँ के छुटाउनु भयो कि भाग्नु भयो कि?
ए
मैले चाहिँ मेरो साथीलाई भयो भयो छोडिदेऊ न, अब जाउँ छोडिदेऊ न सरी भनेर हिँड भनिरहेको थिएँ। अनि ऊ त मानेन, अनि जस घाउ नै घाउ भएको कि।
ए
अनि त्यो चाहिँ छ ग्याङ फाइट भने फेरि घरमा गाली गर्नुहुन्छ, फेरि त्यो बेलामा अलिक डरै हुन्थ्यो नि त।
डर लाग्छ हो ग्याङ फाइटसँग भनेपछि?
अनि त्यही याद आयो ठ्याक्कै।
त्यहीँ केही परिहाल्यो भने कुट्दिउँ जस्तो हुन्छ कि डर लाग्छ कि झगडाबाट परै भागौँ जस्तो लाग्छ कि?
अब यसो आफू रङ छु भने चाहिँ अब चुपै लाएर बस्नु पऱ्यो, आफू रङ छैन भने चाहिँ बरु बोलीले।
बोलीले नै बोलीले गोली। ल अर्को छ। ओके, आजदेखि सिमरनको र मेरो लभ पर्यो रे।
ए
को हो त सिमरनको बोयफ्रेन्ड? को हो सिमरनको बोयफ्रेन्ड?
यो
के छ?
खोलिदियो है अब।
को को
होइन, यो चाहिँ उमा भन्नुभयो होला, त्यो गीत त्यस्तै थियो होला सायद, अनि त्यही गीतको उहाँ भन्नुभयो जस्तो लाग्यो मलाई।
के छ? सिमरनको लभ पर्यो भन्नुभयो नि त, अब बोयफ्रेन्ड छ भन्ने भयो कि अब छ हो?
होइन, उहाँले त्यहाँ हाँसेको इमोजी पनि छ, हा भन्नुभएको छ, हेर्नु त। होइन
हार्ट पनि छ नि त पछाडि।
अब 1 गतेपछि झन् डिप लभ पर्छ यसको सिनेमा हेरेपछि।
Thank you भन्छु उहाँलाई, के भन्ने।
के छ, कोही हुनुहुन्छ सिमरनको लाइफमा?
हुनुहुन्न अहिले चाहिँ।
है सुमनजी हुनुहुन्न अरे।
हजुर।
ल ब्लरमा थोरै देखिया रहेछ। ल ठिकै छ। अर्को, टाढैबाट हेरी बस्नेछु अब तिमीलाई, बोलाउने छैन, माया त गर्छु तर अब देखाउने छैन।
वाह वाह वाह, यो त डिप आयो।
यो के हो?
सुलुलुलु।
उहाँ त एकदम थकित तरिकाले होइन।
टाढैबाट हेरी बस्नेछु अब तिमीलाई, बोलाउने छैन, माया त गर्छु तर अब देखाउने छैन। वाह वाह।
त्यो कस्तो माया लाग्दो इमोजी हाल्नुभयो।
हो, पसिना झरेछ होइन, आँसु झरेछ।
मैले एकदमै हर्ट गराएर भन्नुभएको जस्तो लाग्यो यो चाहिँ, तर सुलुलुजी त्यस्तो होइन।
यस्तो यस्तो डायलग ठोक्नेहरू कति आउँछन्?
आउनुहुन्छ मेसेजमा।
अब पुग्यो, अब म टाढा भइदिन्छु होला, डायलग ठोक्ने कति आउँछन्?
होइन होइन, एकचोटि यस्तो चाहिँ आउँछ, मेसेज गर्नुहुन्छ धेरै, अब चिनेको हुँदैन अनि के रिप्लाई गर्ने जस्तो हुन्छ नि त। अनि सास्ट
तर प्रोफाइल र कस्तो नाम चाहिँ कस्तो इन्ट्रेस्टिङ के।
अनि सुन्नु न, अनि अब के रिप्लाई गर्ने जस्तो हुन्छ नि त। अनि खुब हिरोइन भइसक्यो अब तँलाई म मेसेजै गर्दिनँ। अनि त्यो चाहिँ मलाई लास्टै फनी लाग्छ कि।
नचिने कसरी रिप्लाई गर्नु होइन?
अब नचिनेपछि हाई हाई यस्तो यस्तो भन्नुहुन्छ, अनि के भनेर रिप्लाई गर्ने हुन्छ नि त।
केही छ त सुलुलुलाई केही अब?
सुलुलुलाई होइन, टाढा नबस्नुहोस् आउनु।
सिलुलाई कहिले नभुलु होइन।
तर कस्तो राम्रो है त्यो प्रोफाइल पिक्चर चाहिँ राम्रो लाग्यो मलाई।
ल ल अर्को जाउँ त। 35 केजीको मान्छेलाई बोक्न त्यति गाह्रो?
ए मलाई भन्नुभएको रहेछ है यो त।
होइन हौ, स्वस्तिमालाई
होइन मैले चाहिँ दिदी बोकेको रहेछु नि त, होइन त?
35 केजीको मान्छेलाई बोक्न त्यति गाह्रो भने 35 केजी भनेको स्वस्तिमालाई भनेको।
अँ त्यही। अब
कति केजी हुनुहुन्छ त उहाँ?
त्यही त दिदी। होइन, त्यति बेलामा त दिदीको र मेरो वेट लगभग सेम सेम नै थियो कि क्या हो। एकदम एकदम इजी हुनुहुन्छ दिदीलाई बोक्न चाहिँ, एकदम सजिलो छ कि।
मतलब
के भन्ने, त्यति गाह्रो त भएन मिस्टर राई।
कस्तो दिदी बहिनी जस्तो देखेको है।
रियल दिदी बहिनी जस्तो देखिरहेछ क्या उहाँलाई।
हजुर हो,
ओके, कस्तो मतलब 35 के हाँस्न खोज्नु भएको रहेछ, केही भनिदिनु न त उहाँलाई।
35 केजीको मान्छेलाई बोक्न त्यति गाह्रो, अब के भन्ने त हजुरलाई।
35को 70 पनि बोक्छ उसले।
उहाँलाई त के भन्ने, खै के भन्ने त 35 केजीको मान्छेलाई।
Thank you भनिदिउ न।
म पनि अब कति केजीको छु, अब के मलाई त के के भन्न आएन दिदी, यो कमेन्ट त के भन्ने,
ल ठिक छ, ल अर्को जाउँ त्यसो भए।
डाक्टरले के भन्छ
डाक्टरले के भन्छ निको हुन्छ अरे कि यत्तिकै हो अब?
लो, यो त के कुरामा भन्नुभएको, यो त कस्तो अजिब कमेन्ट छ त।
के डाक्टरले के भन्छ नि के भन्छ।
ल सायद मेसेज गर्नुभएको थियो होला, झुकेर कमेन्ट भयो जस्तो छ यो त। के भन्नुभएको त, डाक्टरले के भन्छ निको हुन्छ अरे कि यत्तिकै हो अब? डाक्टरले अब निकै हुन्छ भन्नुभयो होला नि, त्यस्तो हँसिलो फेस देख्नु भएको छ।
सो हाम्रो यो सेगमेन्ट सकिएको छ, सबै सेगमेन्ट सँगसँगै हामी अन्तिमसम्म आइसकेका छौँ होइन।
हजुर
अब आइदिनु भयो समयको लागि विशेष विशेष धन्यवाद दुवैजनालाई।
thank you दिदी हामीलाई।
Thank you so much. हजुर,
अन्तिममा जाँदा जाँदै के भन्न चाहनुहुन्छ फिल्मलाई लिएर?
अब हाम्रो फिल्म चाहिँ साउन 1 गतेदेखि लाग्दैछ होइन, सबैजनालाई हेर्न म अनुरोध गर्छु हाम्रो टिमबाट। अनि फिल्म एकदम फ्यामिली ड्रामा अनि लभ अनि सबै चिज छ यसमा चाहिँ होइन। अनि आफ्नो फ्यामिलीलाई लिएर आउनुहोस् भन्छु, साथीभाइलाई लिएर आउनुहोस् भन्छु होइन। अनि सेलिब्रेसन हो होइन फिल्म पनि। अनि त्यो हिसाबले चाहिँ अब हजुरहरू चाहिँ डिसपोइन्टेड हुनुहुन्न जस्तो लाग्छ मलाई चाहिँ। हजुर,
ठिक छ सिमरन?
हजुर मेरो पनि त्यही हो, हामीले अब जस राम्रो फिल्म बनाउने कोसिस गरेको छौँ अनि सबैजनाको एफोर्ट नै फिल्म चाहिँ राम्रो होस् भनेर एकदम धेरै मेहनत गरेको छौँ। एकचोटि चाहिँ हेर्न आइदिनु होला हजुरहरू, उहाँले भनेको जस्तै डिसपोइन्ट चाहिँ हुनु हुँदैन, त्यही नै हो।
Okay, yes, thank you so much.
film चाहिँ Shravan 1 गतेदेखि।
thank
Thank you.
you.
Thank you.